ज्योति, टेलर सुरु।
गत वर्ष प्रदर्शन भएको सुपरहिट चलचित्र छक्का पन्जा 3 को चौथो सिरिज छक्का पन्जा 4 बन्ने पक्का भएको छ। दीपक राज गिरी र दिपाश्री निरौलाको टिमले बनाउन लागेको यो फिल्म अर्को वर्ष अर्थात् 2077 सालको दशैंमा प्रदर्शनमा आउने तय भएको छ। यस वर्ष छमाया छपक्कै लिएर आएको यो टिमले
छमाया छमाया छपक्कै
अर्को वर्षको दशैंमा सुपरहिट फिल्म छक्का पन्जाको चौथो श्रृङ्खला दर्शक माझ पस्कने घोषणा गरेको छ। निर्माता दीपक राज गिरीले रिच इन्टरटेनमेन्ट र जीजीए ग्रुपलाई काठमाडौँभित्र र एएफडी कम्पनीलाई मोफुसलमा फिल्म वितरण गर्ने अधिकार दिएका छन्। शुक्रबार वितरक कम्पनीसँग उनको कागजी सम्झौता भएको हो। दिपाश्री निरौलाले निर्देशन गर्ने छक्का पन्जा 4 दशैंको फुलपातीमा प्रदर्शन हुने दीपक राजले बताएका छन्। अब यो फिल्मको भिडन्त मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यको फिल्मसँग हुनेछ। अहिले फिल्मको कथामा काम भइरहेको निर्माता गिरीले जानकारी दिएका छन्। फिल्ममा उनीसँगै जितु नेपाल र केदार घिमिरेको प्रमुख भूमिका रहनेछ। फिल्मका लागि अभिनेत्री भने छनौट गरिएको छैन। हरेक सिरिजमा नयाँ नायिका भित्राउने यो टिमको पहिलो सिरिजमा प्रियङ्का कार्की मुख्य नायिकाका रूपमा
देखन चम्पा सुन न चम्पा।
बाबुको सब
थिइन् भने दोस्रो सिरिजमा स्वस्तिमा खड्काले अभिनय गरेकी थिइन्।
जानु परेको छैन विदेश सिदेश, तिमी त एक्ली छोरी हो हाम्रो।
किन एउटा छोरीलाई चाहिँ भिजा दिँदैन र?
त्यसैगरी गत वर्ष रिलिज भएको छक्का पन्जा 3 मा नायिका दीपिका परसाईले अभिनय गरेकी थिइन्।
हाय हाय माकुरी पहिलो नम्बरमा, औँठी पाइन मारे मैले पहिलो नम्बरमा।
अनि सिक्वेन्स लाग्यो त?
दर्शकबिनहरू, तपाईँलाई के लाग्छ, यो वर्ष यो टिमले कुन नयाँ नायिकालाई लिँदा राम्रो होला र छक्का पन्जा 4 का बारेमा कतिको उत्साहित हुनुहुन्छ? कृपया आफ्नो विचार कमेन्ट गर्नुहोला र यतिन्जेलसम्म हाम्रो युट्युब च्यानल मेरो टिभी नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।
टेलर सक्यो त राजा?
पुरै फिल्म टेलरमै हेर्छ।